खोइ दिदी हाम्रो हेलमेट कुन हो?
ट्याक्कै ट्याक्कै खाने छोरी आइसक्रिम
नआउ नआउ, मलाई त खोकी त्यो चिसो लागिरहेछ केही त।
हो।
त्यही भएर बोजोको बोकेर आएको।
ए नानीहरू कहाँ पो छ देखिन त?
गयो मेरो त छोरीहरू हिजो नै।
आमा राति नै?
होइन तिनीहरू आएको मिनी माउन्टेन घुम्नु।
ए खौ ठुलाई।
खुल्दै अलिक देख्दैन हामी जस्तोलाई, अरूलाई चाहिँ नहेर्नु हामी जस्तो।
अन्त नि हामी जस्तो झुसे मुसेलाई त नहेर्दा पो रहेछ त। भित्र पसौँ न ल एकचोटि हामी पनि।
ल पसेर
अब थुनिदिइहाल्छौँ।
एकछिन त होस् न है।
गजबै गरेको थिएछ नि क्या।
अलिक एङ्गल यस्तो आशा दिदीहरू, यो दिदीहरू सुटुक्कै आउनु भएछ हौ अनि। हुन्छ
एउटा चरमुसो पनि भेटिएन। हामी त एकैछिन मात्रै हो यसो। हजुर
पर्दैन हामीलाई।
गेट कि के भन्छ हौ?
टोप कि टोप चाहिँ हान्नु पर्थ्यो भन्दा जस्तो त्यो मात्रै हो कि हान्दा पनि जान्छ
मान्छे नै गइसकेछन्, दिँदैन नि त बस्नु।
होइन। कति
अस्ति खै कहाँकोहरू आएको रहेछ कि आमामा नाचेको नाचेको हो, 5:30 6 बजिसक्यो। अनि त्यो उयो स्विच अफ गर्दैछ कि त्यो उसको। फेरि हामीले यत्रो पैसा तिरेको छौँ के अरे, हामी अझै नाच्छौँ भन्दै थियो, निहुँ खोज्दै थियो।
ला हो र
रोटी पिङ पनि लाउनु भन्ने है छोरी, कस्तो राम्रो हुन्छ नि।
त्यही त।
एकताल एकताल त खेलिन्थ्यो होला नि त, हामी पनि डराइ डराइ भए पनि। पिङ खेल्नु नि,
खेल्नु भने
खेलौँ न त्यो बसेर उयो गर्ने पिङ।
सबैजना गएछ नि त अनि गुरुहरू गएपछि चाहिँ पुग्यो आइपुग्यो नि। ढिलो पनि धेरै ढिलो भयो।
ढिलो भयो नि। यो गाडी डाङडुङ पारेछ यो।
कुन यो यस्तो नेचेको मिचेको हुन्थ्यो
नेचेक नेचेक त होइन, यसरी यसरी यताउता सर्ने। कुन खेल्नु हुने यो? म त यस्तो मनपर्छ हौ त्यो फलामको भन्दा। खेलेर खेलेर हेर्नु त छोरी, यहाँ पनि गहिरो बनाएको
अनि सेल्फी हानौँला भन्ने हो, सेल्फी हान्ने हो।
खालखालकै हुन्छ है छोरा छोरी।
भोलि अब जरा गाड्ने हो दरै
भोलि पर्सि बल्ल बल्ल के अब फेरि
बल्ल बल्ल आएको माइत पो त हौ, नसकी कहाँ जानु हौ?
घरदेखि निक्लेर फेरि हिँड्न पाएको भए पो। हामी पनि घरदेखि क्या भोलि चाहिँ बसेर पर्सि चाहिँ आइहालिन्छ भन्छ कि, त्यहाँदेखि पुगेपछि त यत्रो उठ्नु मन लागेको भए पो।
अनि जरा गाडेको छ गाडेको,
एक ठाउँमा बोलाउँछ त्यहाँ गफ गर, अर्को ठाउँमा बोलाउँछ, ए त्यस्तै हुन्छ।
जाऊ न जाऊ भने नभनिन्जेली त गइँदैन पो
हो
हो। हजुर होइन नि र त, अब जाऊ न भनिन्जेली नजाने नि बसेको छ बसेको, पाल्नु कति चाहिँ सक्दो रहेछौ हेर्छु भने।
त्यही त।
अनि परेन त अनि
ए हुँदैन,
हुँदैन, बाउ छँदैछ नि।
गए गए।
मैले त सबै जिम्मा पो लगाएको त, कहाँ एकजना एकजना हो, सबै जिम्मा दिएको ज्वाइँलाई।
बा मान्छे टन्नै आयो दिउँसो, दिउँसो टन्नै आयो मान्छे,
आज आएन मान्छे चाहिँ,
पोहोरको जस्तो भएन।
अब भोलि चाहिँ हुन्छन् होला।
300 400
अब वैशाख 1 गते हुन्छ।
बा, 300 400, 300 400 त थियो होला।
300 400 कस्तो 300 400
300 400 थिएन मान्छे?
थिएन हो भनेको 21,000 भयो भने के हो?
21,000? आमामामा
त्यहाँभन्दा धेरै किन खोज्नु त बा?
होइन, धेरै खोज्नु पर्छ।
त्यत्रो 35 पैसा
35,000 भयो। आमामा 50ले पनि, अनि 20 रुपियाँले आमामा त्यहाँभन्दा कति खोज्नु?
20ले टन्नै भएछ, टन्नै भएछ।
मलाई पनि अलिकति दिने बेला हो बाले। त्यसो
लु
गाह्रो छ नि,
बा
गाह्रो छ बा, गाह्रो छ। लु भयो, छुट्टी भयो त्यसो भए नि
अन्त हामी दिउँसो आयौँ न अन्त, थाहै भएन फेरि म पनि एक्लै भएँ, छोरी बस्नुभएको रहेछ बेलुका।
हामी अब होइन नि, म पनि साथी नै पर्खेको कि भाउजू जानुहुन्छ भने पर्खेँ। त्यस्तो आँखा झिम्काउने चाहिँ होइन कि
यो पिङ चाहिँ है बा, यो चाहिँ पिङ चाहिँ मलाई खेल्नु मन लागेको छ।
अघि आएर
वैशाखमा के बा मेला लाग्ने हो? मेला लाग्ने हो?
मेला उही घरैमा मात्रै।
हो, 1 गते लाग्छ अरे त। कस्तो राम्रो आउँछ हौ छोरी, हेर्नु न।
रहेछ नि।
कस्तो राम्रो आयो बेलुका बेलुका। फोटो खिचौँ न त छोरी, जानु त खिच्नु
थेट नखिचौँ होला हौ, लाग्दैन।
पर। भिडियो गर्दै गर्दै जानु पर्यो।
त्यसो भने त नबिनाको त छुटेको रहेछ नि। नानीहरू चाहिँ मलाई चिन्छ अरे, म चाहिँ चिन्दिनँ है, तिमीलाई सँगै पनि पढेको होइन भनेको कि।
अँ अँ अँ
म ठुला लैजाउँ सँगै पढेको भन्छ उसले चाहिँ, म चाहिँ फेरि चिन्दिनँ उसलाई चाहिँ। फेरि अनि यसो आउनु रहेछ त, के यसो आएको नि?
अँ त्यही त, अनि बित्थामा नाटक, के साह्रो नाटक गर्छ गर्छ केटाहरू।
मैले त आज कपालै नगरी दिन गयो है।
हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ ल तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। मेरो नाम सुनिता सुब्बा। अहिले म के गर्दैछु साथीहरू, खाना खान आँटेको छु ल। सबैजनालाई धेरै धेरै सम्झेको छु।
मम्मी टोइलेट, म टोइलेट गएर आइहाल्छु ल।
हस्,
फोन कहाँ छ?
बाहिरको कालो प्लास्टिकमा छ फेनमा। के गर्दै हुनुहुन्छ साथीहरू, आजको दिन कसरी बित्यो? आज मेरो मैले त्यो मिनी मोटरमा गएर थोरै भिडियो पनि बनाएको छु ल। म चाहिँ बन्द हुने टाइममा पुगेको थिएँ नि त, गएको थिएँ छोरीसँग गएको थिएँ क्या, बिहेमा आएको पाहुनासँग। त्यति साह्रो भिडियो त बनाउनु पाएको छैन, त्यही पनि पहिला यो मेरो खाएको भिडियो आउँछ, त्यस पछाडि खाएको भिडियो सँगसँगै आउँछ ल। कालो प्लास्टिकमा हेर न छोरा, जुस के हो आज मैले अचार दिउँसो आज मैले सिमल रुसेको थिएँ नि त, अनि अचार पिनेको थिएँ, 3टा खोर्सानी लगाएको, भिरै हुँदैन, के भएको यस्तो? युट्युबको भिडियो बनाइले गर्दाखेरि अनि बुढासँग डिभोर्सै होला जस्तो भयो साथीहरू। Do not disturb on गरेको छु नि त मैले, कल गर्दा पनि थाहै पाउँदिनँ हो। सिममा फोन आएको देखेर गरेको, सानो होइन रहेछ, छोड्छन् होला बुढाले।
साँच्चै भनेको ए आफ्नो युट्युब ए बुढा भन्दा त आफ्नो युट्युब च्यानलै प्यारो भयो त मलाई त साथीहरू। आफ्नो काममा लागेपछि चाहिँ मलाई लागि नै हेरेर राख्नु मन लाग्छ क्या। मसँग सबै रिसाएको छ, दिदीहरू सबै रिसाउनुहुन्छ, फोन गर्दा उठाउँदैन, म्यासेज हेर्दैन भन्नुहुन्छ क्या। त्यस्तो साह्रो त नहुनु पर्ने, ऊ बुढाकै म्यासेज आइरहेछ अहिले टन्ट। बे परबाट अचार ल्याउँदैन, त्यति खाइसक त, त्यति खाइसक त। यत्रो दुःख गरेर लागि परेको छ होइन युट्युबले भनेको दिमाग खाने भयो।
ल फेरि यो बहिनी के गर्छ?
लु साथीहरू आजको भिडियो ल यो सँगसँगै बाई चाहिँ होइन कि मेरो यसको भिडियो आउँछ ल, मिनी माउन्टेनको, कि त्यो अगाडि लगाइदिएको हुन्छु कि पछाडि हुन्छ ल। अहिले एडिट गर्दाखेरि यो खाना खाएको अगाडि लाउँछु कि या त यो पछाडि बनाउँछु, मलाई नै थाहा छैन। अहिले एडिट गर्दा थाहा हुन्छ साथीहरू ल। जस्तै भए पनि है हेरिदिनु ल सबैजनाले, एकदम धेरै मन पराइदिनु होला। मान्छे मन नपराए पनि भिडियोलाई मन पराइदिनु होला। बुढाको फोन आइरहेको अवस्था छ साथीहरू। लु bye bye, love you all. I hate you बुढा। मेरो बुढाले नै म्यासेज हेर्छ नि त भिडियो। I hate you बुढा, I love you my YouTube channel.